छटपटी देख्दाखेरि त फाल्नै खोजेको जस्तो आभास भएको छ। उनी आफै गणतन्त्रका पिता, आफै प्रधानमन्त्री नभएर पनि अरू प्रधानमन्त्री भएर अरू राष्ट्रपति भएर गणतन्त्रलाई नै संस्थागत भएर अझ बलियो बनाएर लिएर जानेको गएको खण्डमा प्रचण्ड सबैभन्दा बढी खुसी हुनुपर्ने हो नि। तर प्रचण्ड सबैभन्दा दुखी छन्, उनी छटपटी छ, उनलाई औडा बल्याएको छ, कहिले पोखरा गएर धम्क्याएका छन्, कहिले काठमाडौँ त कहिले विराटनगर, होइन, चेन छैन उनको। यसको मतलब बालेन सरकार एकदमै एउटा स्ट्रङली यो व्यवस्था फाल्न अगाडि बढेको हो भन्ने खालको सङ्केत आयो भन्छन् क्या विश्लेषकहरू।
एकदमै यसको वास्तवमा निहितार्थ चाहिँ उहाँले विरोध गर्नुभएको के हो भने नि, हामी धेरै स्वैरकाल्पनिक कुराहरू गर्नुहुन्न। तथ्यबाट के देखिन्छ भने अहिले उहाँलाई बालेन सरकारलाई राष्ट्रपतीय नै व्यवस्था अथवा राष्ट्रपति भएको संवैधानिक चाहिँ तपाईँको संसदीय व्यवस्था नै राख्न मन भए पनि प्रचण्डलाई लागेको के हो भने राजा ल्याउने इच्छा नभए पनि तर राष्ट्रपतिलाई अहिले फ्याल्यो भने राष्ट्रपति भन्ने संस्था, त्यो पद, त्यहाँ आउने व्यक्ति क्रमशः कमजोर हुँदै जान्छ र राष्ट्रपति स्वयंमा कमजोर हुन्छ यो व्यवस्थामा। त्यसैले कमजोर नहोस् राष्ट्रपति पनि भन्ने उहाँको चाहना हो। जबकि उहाँको पार्टीको, उहाँको विचारधाराको मान्छे त होइन नि रामचन्द्र पौडेल। तर कुनै पनि कारणले उहाँलाई हटायो भने त्यो राष्ट्रपति भन्ने संस्था र राष्ट्रपति रहेको व्यवस्था कमजोर हुन्छ भने जुनसुकै अर्को अहिले पो एक सिट पुगेन त होइन, दुई तिहाई पुरा गरिदियो भने त्यसलाई पनि जुनसुकै बेला जेसुकै गर्न सक्छ। बहुमतको आधारमा त्यो चाहिँ राज्यविरुद्ध जुनसुकै गतिविधि गर्दाखेरि पनि उसले केही गर्न नसक्ने अवस्था हुनसक्छ भन्ने प्रचण्डको बुझाइ हुनसक्छ। एउटा यो बुझाइको अन्तिम सत्य के हो भने विदेशीले चाहे बमोजिम उहाँले गर्न खोजेको हो। त्यो के हो भने विदेशी के चाहन्छन्? नेपालमा राज संस्था नफर्कियोस् भन्ने चाहन्छन्। र अब हो यही चाहना अहिलेको सरकारको रासपाको पनि हो भने उहाँहरू पनि प्रचण्ड पथै मान्ने त हो। उहाँहरूको गुरु त प्रचण्ड बाहेक अरू कोही पनि हुन सक्दैन। को छ त उहाँहरूको गुरु? पृथ्वीनारायण शाह होइन, राज संस्था नमान्ने हो भने। उहाँहरूको गुरु काम चाहिँ सबै राजा महेन्द्रले गरेकै कामहरू गरेका छन्, किनकि ती काम अझै पनि नेपालमा लोकप्रिय छन् जनताको बिचमा। हेर्नुहोस्, अहिले बालेन सरकारले गरेका कामहरू ट्रेड युनियन खारेज गर्ने होस् कि विद्यार्थीहरूलाई तपाईँको चाहिँ यो अब भोलिन्टरी होइन आर्मी सर्भिसमा लाग्न पाउने व्यवस्था होस् कि विद्यार्थी पोलिटिकल पार्टी आबद्ध सङ्गठनहरू खारेज गर्ने होस् कि, यो सबै काम कति लोकप्रिय भएको छ हेर्नुहोस् है। लोकप्रियता त राजा महेन्द्रकै नीति छ अझै पनि। राजा महेन्द्रको लोकप्रिय नीतिहरू चाहिँ ल्याउने होइन, फेरि पुनर्जागरण गरेर हामी त रेनेसा एजमा छौँ कि जस्तो लाग्छ, बेला बेला पुनर्जागरण कालमा छौँ कि जस्तो लाग्छ र त्यो रेनेसा फेरि अहिले देखिँदैछ। अब यति भइसकेपछि चाहिँ उहाँहरूले अरू के चाहियो त, राजाले गरे जस्तै काम भइरहेछ त भनेर भन्ने हो भने चाहिँ यसमा अलि लामो जवाफ हुन्छ होइन। तपाईँले मनोज सापकोटाले स्वागत नेपाल जस्तो भइदिएर, स्वागत नेपालले मनोज सापकोटा जस्तो भइदिएर चाहिँ स्वागत नेपालै हुने वा मनोज सापकोटा हुने त हुँदैन होइन। ओरिजिनालिटी भन्ने कुरा। त्यसो भएको हुनाले यी राष्ट्रपतिलाई हरेक राष्ट्रपति फेरिने बित्तिकै उसलाई एउटा बडैमानको घर जग्गा सारा दिएर कम्तीमा 20 करोड बराबरको किन दिने? जति पुस्ता जन्मिए पनि हेड अफ the स्टेटलाई एउटै तपाईँको चाहिँ यो छँदैछ नि, नारायणहिटी नै छँदैछ भन्ने लाग्छ है मलाई।
अब प्रचण्ड पथ भने यिनले नेपालमा पथ एउटै छ भन्छन् होला, यहाँहरूको पनि भनाइ त्यही होला, त्यो भनेको पृथ्वी पथ वा महेन्द्र पथ प्रचण्ड पथ हुन सक्दैन, प्रचण्डवाद होला, माओवाद हो, जुन जुन वाद लिएर उनी हिँडेछन् त्यो चाहिँ वाद होला।
हो।
यथार्थमा बालेन शाह चाहिँ महेन्द्र पथमा वा पृथ्वी पथमा हिँडे, प्रचण्डवाद वा प्रचण्ड पथमा उनको कुनै रुचि चासो रहेन, त्यसकारण हो बालेनमाथि एकहोरो प्रहार उनको प्रचण्डको।
100% हो। उनले प्रचण्ड पथै भनिदियो हुन्थ्यो नि भन्ने लागेको होला, होइन। एउटा अर्को कुरा नि, पृथ्वी पथबाट चाहिँ कोही पनि नेपालमा पढ्छ, नेपालमा जन्मिन्छ, हुर्किन्छ, नेपालमा राजनीति गर्छ भने मुखले नस्वीकारोस्, त्यसभन्दा बाहिर जान सक्दैन नेपाल। किनकि पृथ्वीनारायण शाहले अनेक राष्ट्रका सम्बन्धमा, अर्थका सम्बन्धमा, शिक्षाका सम्बन्धमा, सामाजिक तपाईँको एकताका सम्बन्धमा जति कामहरू गर्नुभएको छ तिनै कामहरू सबै दलका घोषणापत्रमा बेग्ला बेग्लै वाक्यमा लेखिएका छन्। त्यो तपाईँको चाहिँ हर्क साम्पाङकोमा पनि, किनकि जस्तो हर्क साम्पाङको आफ्नै उद्योग खोल्ने, आफ्नै कल कारखाना तयार गर्ने, श्रम दान गरेर देशलाई बनाउने भन्ने जुन छ नि, पृथ्वीनारायण शाहको 100% पृथ्वी पथ भनेकै यही हो।
त्यही हो।
पृथ्वी पथ भनेको विदेशी आयातलाई रोक्ने, हाम्रो निर्यात बढाउनका लागि चाहिँ आफै काम गरेर लागेर अहिले यो तपाईँको चाहिँ 15 वर्ष कटेपछि सबैलाई चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा पृथ्वीनारायण शाहले लगाएको होइन। अहिले तपाईँको यो सैन्य तालिम लिन पर्ने भन्ने जुन भनिँदैछ, महेन्द्र राजाबाट चाहिँ त्यति बेला 22 सालमा सुरु गरिएको त्यो कार्यक्रम अहिले फेरि रिभाइभ हुँदैछ। यो कार्यक्रम बालेन सरकारबाट। तपाईँ कुनै पनि पार्टी, हर्क, बालेन, अरू जोसुकै होस्, देश बनाउने कार्यक्रम लिएर आएको हेर्नुहुन्छ, त्यहाँ पृथ्वी पथै भेट्नुहुन्छ।
अब प्रचण्डले फेरि अर्को पनि कुरा भने, भदौ 23, 24, 25, 25 गते नै नारायणटीमा रङ रोदन सभा गरिएको थियो, त्यो हामीले थाहा पायौँ। त्यतिखेरै धेरै ठुलो तपाईँको उलटफेर गर्न लागेका थिए। हतारमा त्यसपछि हामी निर्वाचनमा जानु पर्यो, निर्वाचनमा नगएको भए देश ठुलो दुर्घटनामा पर्थ्यो।
अनि यत्रो 35 वर्ष चाहिँ के घटनामा परेको थियो? 35 वर्षसम्म जो उहाँहरूले एमसिसी पास गर्नुभयो, दुर्घटना हो कि होइन? जो उहाँहरूले खुरुखुरु नेपालका नागरिकता बेच्नुभयो, यो दुर्घटना हो कि होइन? उहाँहरूले यति धेरै वैदेशिक ऋणमा नेपाललाई डुबाइदिनु भयो, यो दुर्घटना हो कि होइन? उहाँले दुर्घटना केलाई भन्नुहुन्छ? दुर्घटना भनेको के हो? शब्द जे पनि प्रयोग गरिदिँदा हुन्छ। अब एउटा त सत्य हो रहेछ नि, सत्य हो रहेछ कि कुनै पनि बेला नेपालमा सर्लगै पल्टिएर राज संस्था चाहिँ फर्किने सम्भावना त रहेछ। उहाँ त डराउनु भएको रहेछ। डर त उहाँहरूलाई कति लाग्छ हेर्नुहोस् न। तपाईँ यो बाटोमा एक्लै छाती खुला गरेर हिँड्न सक्नुहुन्छ, उहाँहरू सक्नुहुन्छ? सुरक्षा गार्ड नलिकन हिँडेर देखाउनुहोस् त ल, हामी जस्तो बाटोमा हिँडे जस्तो। यति धेरै डरले तपाईँको थुरथुर हुनुभएको छ होइन? त्यो भएको हुनाले मान्छे डराउँछ कति बेला, जब आफ्नो हातबाट अब यो फुत्केर जाने भयो है भन्ने लाग्छ, अनि डराउँछ।
बालेनले 100 दिनमा अलमोस्ट जनताले चाहिँ सकारात्मक राम्रो काम गरेको छ, सुशासन ल्याउने प्रयास गरेका छन्, केही भ्रष्टहरू समातेका छन्, तस्कर माफिया व्यापारीहरू, कति कामहरू यस्तो गरेका छन् जसको रिजल्ट 2-3 वर्षपछि आउँछ भनिएको छ। विपक्षीहरू प्रचण्डहरूले तारिफ चाहिँ किन गर्न नसकेको एउटा पनि कामको?
अस्तित्व नामेट हुन्छ। अस्तित्व आफ्नो नामेट भइसकेपछि एउटा अचम्म लाग्छ कि मलाई भन्छन् मान्छेहरू, स्वागत नेपाल अस्ति चाहिँ यो काम ठिक छ भनेर भन्थ्यो, फेरि अहिले यसले गरेको काम ठिक छ भनेर भन्छ होइन, कहिले कसले गरेको काम ठिक छ भन्छन्। मैले पोजिटिभ कुराहरू, जस्तो केपी ओलीको पोजिटिभ कुरा बताएको थिएँ, केपी ओलीबाट युवाहरूले सिक्नुपर्ने एउटा कुरा छ कि उनी जीवनप्रतिको आशा, जिजीविषा सधैँभरि राखिराख्छ। प्रधानमन्त्री भइरहेको बेलामा पनि कार्यक्रम बनाएर बेहोस हुन जाँदा पनि अर्कोलाई कार्यवाहक प्रधानमन्त्री दिएनन्।
गिरिजा जहिले अलिकति केही कामले बाहिर निस्किनु पर्दा कार्यवाहक दिन्थे। सबभन्दा धेरै पटक नेपालमा कार्यवाहक प्रधानमन्त्री भएको मान्छे बलबहादुर राई हुन्।
गिरिजाले दिएर,
सबभन्दा धेरै पटक उनी नेपालको इतिहासमा, विश्वमै त्यति धेरै कार्यवाहक प्रधानमन्त्री हुने अर्को मान्छे छैन
बलबहादुर राई बने, त्यो पनि गिरिजा प्रसाद कोइरालाले दिएर।
हो, होइन?
तर केपी ओलीले कार्यभार कसैलाई दिएन।
सानो हो, कसैलाई दिएन। यतिसम्म कि उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो, एनेस्थेसिया लिन जाँदा पनि उहाँ चाहिँ, तर हो त्यो बेलामा पनि उहाँले साथीहरू चिन्ता नगर्नुहोस् म फर्किन्छु। कुनै बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर बेहोस हुन पाइँदैन जानी जानी, त्यति बेला अर्कोलाई कार्यवाहक दिनुपर्छ, होइन? त्यो बेलामा पनि जीवनप्रतिको उहाँको विश्वास, आशा जो हो नि, यो चाहिँ कस्तो अवस्थामा पनि मान्छे चाहिँ एकदम साँच्चै हिम्मत हार्नुहुन्न भन्ने कुरा चाहिँ युवाहरूलाई सिक्ने कुरा हो कि त्यो पोजिटिभ कुरा छ, त्यसलाई पोजिटिभ भन्नु पऱ्यो नि, होइन? अब म हुन सकिनँ, म जान सकिनँ, मेरो पार्टीले जितेन, म प्रधानमन्त्री हुन पाइनँ, त्यसमा बालेनले गरेको पनि ठिकलाई अनि बेठिकै भन्नुपर्ने हो त प्रचण्डले,
प्रचण्ड मात्रै कहाँ, अब काङ्ग्रेस एमाले, अझ एमाले त झन् आक्रामक छ।
होइन र? सबका सब
यिनीहरूले यति गाली गर्नुपर्ने जस्तो नराम्रो गरेको छ नि त बालेन सरकारले आजसम्म यहाँले गरेको अनुभवमा।
होइन। बालेनको विषय अहिले पछिल्लो मलाई के लागिरहेछ भने बालेन स्वयंभन्दा पनि रवि पक्ष हाबी भएर अनावश्यक कामहरूमा बालेनलाई बाध्य बनाइएको छ भन्ने मलाई लाग्छ। मलाई त्यो केमा लाग्छ भने एउटा नागरिकता नीतिसँग सम्बन्धित, अर्को यो चाहिँ राज संस्थाको पक्षमा बोल्ने र गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई 25 वर्षको जेल सजाय गर्नुपर्छ भन्ने प्रस्ताव जुन छ, यो लगायतका विषयहरू चाहिँ वास्तवमा एउटा चङ्गुलभित्र, एउटा बाध्यताभित्र परेर बालेनले चाहिँ आफ्नो योजना बमोजिम ल्याएको होइन र बजेट पनि बालेनको बजेट होइन यो भन्नेमा म ढुक्क छु। अब
भन त बालेनलाई बदनाम वा कमजोर कसैले बनाउन सक्छ भने पार्टीभित्रैबाट हो, रवि खेमाबाट।
पार्टीभित्रैबाट अहिले हो नि बालेनको सोचाइ भनेको अहिले राम्रा राम्रा मात्रै कामहरू केही समय गरेर विवादित कामहरू होइन, यी यस्तै दर्शनको विचारको कुरा त संविधानभन्दा माथि हुन्छ नि त।
अरूले त जति कराए पनि चिच्याए पनि।
अब अहिले तपाईँले हेर्नुभयो भने संविधानले त समाजवाद उन्मुख भनेको छ, तर राजसभाको विधान त अस्ति के भनेर पास भयो भन्दाखेरि सामाजिक लोकतन्त्र भने। सामाजिक लोकतन्त्र भनेको समाजवाद होइन। अनि संविधानभन्दा बाहिरको बात राखेको पार्टीले देश चलाउने 25 वर्ष हालौँ नि त जेल, संविधान विपरीत भयो त, होइन र? संविधानले त समाजवाद उन्मुख लेखा छ, अनि कहाँ सामाजिक लोकतन्त्र भयो? त्यो त नेपाली कङ्ग्रेसले भनेको सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसी। अब बिपीको सिद्धान्त हेर्नुहोस् त के छ, डेमोक्रेटिक सोसलिजम। सोसाइटी र डेमोक्रेसी दुईटा कुरालाई यताउता बनाएर राखिएको छ। राजसभा र कङ्ग्रेसको विधानमा एउटै कुरा छ, सोसल डेमोक्रेसी, डेमोक्रेटिक सोसलिजम एउटै कुरा छ, जुन कुरा संविधानले भन्दैन, होइन? यसो भएको हुनाले अहिले यी विषयहरू विवाद विषयभन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने र सकेसम्म विकासको गतिलाई अगाडि बढाउने, यी तिनवटा कुरा मुख्य छन्। हो, यो तिनवटा कुरामा मात्रै बालेन फोकस भएको देखिन्छ, तर अनावश्यक रूपमा अरू विषयहरू लिएर आएर रवि पक्षबाट सरकारभित्रै पनि पार्टीभित्र पनि बालेनलाई अप्ठ्यारोमा पार्ने काम र विदेशीहरूलाई सजिलो बनाउने काम अहिले भइरहेछ भन्ने मेरो बुझाइ छ। यो सत्य नहोस्, यो तथ्य नहोस्, म झुटा हुन सकौँ, तर मेरो बुझाइ यस्तो छ।
यहाँको बुझाइ त्यो छ। अब स्थानीय प्रमोटहरूमा अब हिमालको काखमा क्रिकेट स्टेडियमको एउटा सपना होइन, पदमार्गको अर्को सपना जुन एकपछि अर्को स्थानीय पर्यटकलाई पनि यिनले बढावा दिँदै, अर्को डिडिसी दुधमा चिज खाँदै जुन पोस्ट गरेका थिए, त्यसपछि दुधजन्य पदार्थको बिक्री 50% बढेछ डिडिसीमा। कर्मचारीको दुध घिउ सुविधामा कटौती गराइएछ। दैनिक राजस्वमा 20 लाखको बढोत्तरी भएछ, त्यो उसको डिडिसीको दुधको गुणस्तरमा कडाइ गरिरहेछ। खाडी मुलुकमा पनि घिउ निर्यात गर्ने चाहिँ सम्झौता भएछ। अनलाइन मार्केटिङको सुरुवात भएछ। पछिल्लो 2 महिनामा 41.5 करोडको भुक्तानी भएको छ।
2 महिना बिचमा यो प्रगति भयो
बालेन शाहले त्यो चिज गरेर डिडिसीलाई प्राथमिकतामा राखिसकेपछि घाटामा गइरहेको थियो कम्पनी।
हो। अब यसले के देखायो भने एउटा व्यक्ति प्रधानमन्त्रीले व्यक्तिगत गतिविधि पनि पोजिटिभ बनाइदियो भने के हुँदो रहेछ, यो हो नि वास्तवमा। अब उहाँले लगाउने जुत्ता होइन, हामीले नेपालकै अस्ति लगाउनु भएको भन्ने आइरहेको थियो होइन, त्यो देखिरहेको छ।
त्यो त भाते 2 गुणा बढेको छ अरे जुत्ताको व्यापार अहिले।
अब हेर्नु पर्यो उहाँको घरमा कहाँको पर्दा छ। हेटौँडा कपडा उद्योग सुरु गर्नु पर्यो, हेटौँडा कपडा उद्योगमा बनेको कपडाको पर्दा लाउनु पर्यो, हो नि, होइन र?
अन्तिम तयारीमा छ त्यो पनि। हाइड्रोजनबाट
प्रधानमन्त्री कार्यालयदेखि लिएर अरू मन्त्रालयहरूमा पर्दाहरूदेखि लिएर भुइँमा ओछ्याएका कार्पेटहरू कहाँका छन्? सामान्य सबै विद्यार्थीहरूले नेपालको कपडा लगाउने होइन, सबै तपाईँको चाहिँ आर्मीको
एकदमै नेसनलिस्ट देखे राजा महेन्द्र जस्तै ठ्याक्कै
नेसनलिजम एकदम देखिएको छ। नागरिकताको सवालमा चाहिँ फेरि देशघाती देखिएको छ।
त्यो नागरिकतामा सचिनुपर्छ।
हो, नागरिकताको नीति उहाँले जुन लिनुभएको छ, हो फेसलेस, हो फेसलेस नागरिकता गर्ने बित्तिकै फेरि सबै कुरा गोलखाडी गइहाल्छ।
फेसलेस नागरिकताको जुन नीति छ त्यसमा चाहिँ यहाँले गम्भीर ध्यान आकर्षण गराउनुहुन्छ।
हेर्नुहोस् है, यो त म त कदापि छोड्दिनँ। तपाईँको फेसलेस सिटिजनसिप भन्ने यस्तो कहीँ पनि हुँदैन संसारमा। यसले विदेशीहरूलाई नेपालमा नागरिकता खुरुखुरु दिने होइन, त्यो उता उत्तर दक्षिण दुवैतर्फकालाई गर्ने नीति लिएको छ। यसले देश सक्छ। अरू चाहिँ सबै राजा महेन्द्र जस्तो देशभक्त राष्ट्रवादी
अब यो हाइड्रोजनबाट गाडी चल्ने जुन हिमालको पानी र नेपालको त्यो बिजुलीबाट हाइड्रोजन बन्दो रहेछ, त्यसबाट गाडी चल्ने उसमा पनि सरकारले अब भारत चाइनालाई पनि मात दिने गरी अगाडि बढेको, हेटौडामा त काम सुरु भइसकेको भन्ने कुरा छ।
हो। यो आजभन्दा झन्डै 5 वर्ष जति अगाडि एउटा पिस नेपालमा त्यो गाडीको चाहिँ परीक्षणका लागि काम भयो। सानो गाडी छ र त्यसलाई नेपालको कानुनै नभएको हुनाले त्यो गाडी चाहिँ चल्न मिल्दैन भनेर सरकारले रोकेको थियो। हेर्नु, अहिले यसमा अब पोलिसीको हिसाबले, कानुनको हिसाबले, सबै हिसाबले कतिपय कुरा कानुन नभए पनि भडाभड गर्नुपर्छ। म त्यही भएर अध्यादेशको पक्षमा हो नि त, होइन? अब यस्ता कामहरूका सवालमा सरकारले जे गरेको छ यसका लागि हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ। यो एकजनाका लागि, एउटा पार्टीका लागि, एउटा व्यक्तिको इतिहास बनाउने कुरा होइन नि। देश क्रमशः बलियो हुँदै जान्छ, त्यो जोसुकैले गरोस्, होइन? यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र नागरिकमा पनि के हुनुपर्छ भने ठिक गरेको कुरालाई ठिक भन्नुपर्छ। एउटा मात्र पनि गलत छ भने त्यसको पनि खुलेर मजाले विरोध गर्ने चाहिँ चेतना आउनुपर्छ।
यो प्रदेश खारेजीको विषयमा रवि लामिछानेलाई हिजो पत्रकारले प्रश्न सोद्धाखेरि हामीले कहीँ त्यस्तो लेखे जस्तो लाग्दैन, हामीले प्रदेश संरचनालाई रेट्रोफिट गर्नुपर्छ भन्ने कुरा गरेका हौँ, यो कुराको आवश्यकता सबैले महसुस गरेका छन् भन्ने खालको जवाफ दिए, आलटाल जवाफ दिए। प्रदेश खारेजी नै गर्छु पनि भनेन र गर्दिनँ पनि भनेन। यो रेट्रोफिट भनेको यो कसरी घुमाएर उत्तर दिएको होला?
रेट्रोफिट चाहिँ एउटा सही शब्द हुनसक्छ है, हेर्नु, किनभने त्यो राजाहरूले चाहे जस्तो सङ्घीयता हुनसक्छ। त्यो भनेको के भने नेपालको राजाहरू कहिले पनि जनतालाई अधिकार दिने कुरामा कन्जुस्याइ कहिल्यै गरेनन् नेताहरूले जस्तो। किनभने जब जनताले हामीलाई जनमत सङ्ग्रह चाहिन्छ भने जनमत सङ्ग्रह राजाबाट भयो, त्यसपछि दलहरूले विदेशीबाट सञ्चालन गरिएको जुन आन्दोलन नेपालमा गरे त्यति बेला पनि रक्तपात किन मचाउने भनेर 5 बुँदे सहमति भएर 47 सालको संविधानलाई आधार मानेर परिवर्तन गर्ने भनेर राजाहरूले भने। राजाहरूकै पालामा स्थानीय स्वायत्त शासन ऐन 2051 आएको हो, स्थानीय तहलाई स्वायत्त बनाउन। राजाका समयमा पनि प्रदेश थियो, राजाका समयमा पनि चाहिँ स्थानीय तह बलिया थिए। तर राजाका पालामा के थिएन भने प्रदेशमा जनताले उठाएको करबाट भेला जम्मा भएको राज्यकोषबाट तलब भत्ता खाने जनप्रतिनिधि नेताहरू थिएनन्।
राजाकालमा
हो, प्रदेश थियो हेर्नु, तर त्यहाँ प्रदेशका चुनाव हुँदैनथे हेर्नु, र जनताबाट उठेको करबाट तलब भत्ता खाने नेताहरू थिएन। फरक यति थियो।
ब्रह्मलुट थिएन भनौँ न।
हो, ब्रह्मलुट थिएन। अहिले वडादेखि केन्द्रसम्मका नेतालाई सङ्घीयताको नाममा जागिर खुवाउने एउटा माध्यम बनेको छ र हाम्रा युवाहरू जागिर माग्न दुबई, कतार, अरब, मलेसिया बेचिएको छ। हाम्रा युवाको सरकार नेपालमा छ कि विदेशमा छ? विदेशी सरकारसँग हामी हात फैलाएर जागिर माग्छौँ, हेर्नु, काम माग्छौँ, रोजगारी माग्छौँ। यसैले राजाहरूले चाहे जस्तो बनाए जस्तो सङ्घीयता जहाँ थियो त 14 अञ्चल 75 जिल्ला थियो, त्यहाँ प्रशासनिक कामहरू हुन्थे, तर जनताबाट लुटेको रकम तलब भत्ता खाने नेता हुँदैन थिए, त्यसको चुनाव हुँदैन थियो। यसो भएको हुनाले यसलाई हो यो अर्थमा उहाँले रेट्रोफिट भन्नुभएको हो भने यो सही छ। होइन प्रचण्डले भने जस्तै नेता व्यवस्थापन गर्ने प्रदेश उहाँले जेरिमेन्डरिङ मात्रै गर्ने, यताको सिमाना उता, उताको सिमाना यता मिलाएर स्वरूपलाई अर्को बनाउने मात्रै हो भने चाहिँ उहाँ प्रचण्ड पथकै मान्छे हो। हामीलाई चाहिएको पृथ्वी पथ हो।
सरकारको 100 दिनमा सुशासनको सुरुवात गर्न सफल भएका छौँ भनेर रवि लामिछानेले पनि बालेन शाहको बचाउ गरेका छन्। भित्र जस्तो सुकै जेसुकै भए पनि बाहिर मिडियामा चाहिँ प्रधानमन्त्रीको पक्षमा यहाँले गरे जस्तै एउटा अडान चाहिँ उनको कायम देखिन्छ। स्वागत नेपालले बालेन सरकारको 100 दिनलाई flop, hit, super hit, golden jubilee.
Hit हो, यो हिट हो। सबै कुरा राम्रो भए पनि एक दुईवटा पोलिसीको कारणले नराम्रो छ। त उहाँकै चाहना हो कि त्यहाँभित्रको रवि फ्र्याक्सनको कारणले यस्तो भइरहेछ, यो उहाँले क्लियर गरिदिनुपर्छ। एउटा त्यो क्लियर गर्ने बित्तिकै मेरो चाहना यसरी, इन्डिभिजुअल लिबर्टी भनेको चाहिँ it's always highly prioritize के वर्ल्ड वाइड, झन् युवाहरूका लागि त त्यो वैचारिकीका दृष्टिले, अभिव्यक्तिको स्वतन्त्रताका दृष्टिले म यो यस्तो खालको शासन व्यवस्था चाहन्छु भनेर भन्न पाउने अधिकार रोक्ने गरिकन अहिले जुन प्रस्ताव आएको छ, यसमा उहाँले क्लियर नगरिकन सुपर हिट म भन्दिनँ, म यसलाई हिट भन्छु।
Hit काम एकदमै राम्रो छ।
हो
पहिलेकाहरू सिधै फ्लप हुन्थ्यो, अहिले तपाईँले यसलाई हिट भन्नुभएको छ।
हो सिधै हो
यसमा जे जे प्रश्न चिन्हहरू छन् यसमा पुनर्विचार गरियोस्।
हो, यो पुनर्विचार गर्ने हो भने त्यसपछि वास्तवमा देशले लय समाउँछ, गति समाउँछ। र एउटा कुरा फेरि निश्चित छ, हेर्नुहोस्, ढिलो होला चाँडो होला, यो व्यवस्था त ढल्छै ढल्छ, यो संविधान त अन्त्य हुन्छ नै हुन्छ।
अथवा हजुर
र हामीलाई चाहिएको अहिले जुन संविधान छ यो होइन है, यो होइन, यसैले फेरि अर्को आगो लगाउँछ र त्यसको कारक बन्ने होइन। साँच्चैको परिवर्तनको नेतृत्व चाहिँ उहाँले गर्नुभयो भने उहाँ अमर हुनुहुन्छ नेपालमा, पृथ्वीनारायण शाहपछि बालेन शाह हुन्छन्, तर होइन भने फेरि प्रचण्ड पथमै जान्छ।
यहाँले उठाउँदै आएको एउटा महत्त्वपूर्ण कुरा सधैँ अनिवार्य सैनिक तालिम दिनुपर्छ नेपाली युवाहरूलाई। 12 वर्षदेखि 20-21 वर्ष भन्नुहुन्थ्यो, हामीसँगै संवाद पनि यहाँले भन्नुभएको छ। सरकारले त्यसै विषयलाई उठान गरेर जुनसुकै व्यक्तिलाई सेनाले तालिम दिन सक्ने विधेयक संसदमा दर्ता, 13 देखि 21 वर्ष विद्यार्थीलाई 2 चरणको तालिम भनेर प्रस्ताव अगाडि लगेको छ।
हो, वर्तमान सरकारप्रति म एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु सबै नेपालीहरूको तर्फबाट कि अहिले 13देखि 21 वर्षसम्मका युवा किशोर सबैलाई दुई चरणमा अनिवार्य सैनिक स्वयंसेवाको तालिम हामीले भनेका थियौँ, तर यसलाई अनिवार्य गरिएको छैन। अनिवार्य नगरे पनि सैनिक स्वयंसेवाको तालिम दिने कार्यक्रम सरकारले ल्याइरहेको छ। यो नेपाल र नेपाल जस्ता देशहरूका लागि एकदमै महत्त्वपूर्ण छ। यो मैले त्यति बेलादेखि उठाइरहेको आवाज जुन थियो त्यसप्रति ध्यानाकर्षण सरकारको भएको छ। जसले गरे पनि राम्रो काम गर्नुपर्ने हो र यो मैले त्यत्तिकै भनेको थिइनँ फेरि, किनकि इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले यही कार्यक्रमबाट देशलाई बलियो बनाएको हो। देशको मेरुदण्ड भनेकै युवाहरू हुन् र सैनिक पनि हो। सैनिक चाहिँ उत्पादन सेना, सेवा सेना र निर्माण सेना, तीन प्रकारका सेना मा उत्पादन सेना, सेवा सेना, निर्माण सेना, यी तिनटै इन्फेन्ट्री होइन, यी तिनटै हतियारबद्ध सङ्गठन होइन। यो निर्माण, सेवा र उत्पादनमा लाग्ने हो। यसको नेपालका लागि चाहिँ इजरायलले पनि गर्नुभन्दा पहिल्यै राजा महेन्द्रले सुरु गर्नुभएको थियो। म सम्झन चाहन्छु 2022 साल कार्तिक 7 गते, 2022 साल कार्तिक 7 गते श्री 5 महाराजाधिराज तत्कालीन महेन्द्र वीर विक्रम शाहदेव सरकारबाट यो कार्यक्रमको घोषणा भयो, लागू भयो त्यो दिनदेखि। र यसको ऐन चाहिँ 2027 सालमा आएर चाहिँ यो राष्ट्रिय सेवा दल ऐन भन्ने आयो। हेर्नुहोस्, रासेद त्यसलाई छोटकरीमा भनिन्छ। धेरै युवा विद्यार्थीहरूले बुझ्नु भएको छैन होला, अहिले बालेन सरकारले ल्याएका धेरै कार्यक्रमहरू चाहिँ राजा महेन्द्रले नै त्यति बेला ल्याउनु भएको थियो। त्यसैले म चाहिँ बालेन को कार्यक्रमहरूको धेरै कार्यक्रमहरूको म प्रशंसक छु, एउटै नागरिकता नीति बाहेक। र त्यति बेलाको राष्ट्रिय सेवा दल ऐन जुन थियो त्यो ऐनलाई अहिले संशोधन गरेर नयाँ ढङ्गबाट ल्याउन खोजिएको छ। त्यति बेला एनसिसी जुनियर र एनसिसी सिनियर भन्ने थियो, त्यो राष्ट्रिय सेवा दलको छोटकरी रूप इङ्ग्लिसमा राखिएको थियो। र अहिले चाहिँ अलिकति फरक एउटा छ, त्यो भनेको आम नागरिकहरूले पनि लिन चाहेमा दिन सकिने पनि यसमा व्यवस्था छ। असाध्यै राम्रो कुरा हो, खुसीको कुरा हो। र यसले देशका युवाहरूलाई देशभक्त बनाउने, राष्ट्रिय एकताको भावनामा सूत्रबद्ध गर्ने काम गर्छ र राम्रो कार्यक्रम छ। यसका लागि म बधाई ज्ञापन गर्न चाहन्छु। हामीले उठाउँदै आएका धेरै कुराहरू यहाँलाई पनि थाहा छ होइन, सरकारले चाहिँ अवलम्बन गरेको छ, दिएका सुझावहरू। त्यो 4 दिन त्यहाँ चितवनमा बसेको चाहिँ
एउटा अर्को पनि त बालेन शाहले तपाईँले सबैभन्दा स्ट्रङली हामीसँगै उठाउनु भएको थियो कि जुन 4 दिन एक प्रकारले देशै ठप्प बनाएर पार्टीगत कार्यक्रममा नजाऊ पनि भएन, जानु पर्यो, आफू जुन पार्टीबाट प्रधानमन्त्री बनेको छौँ त्यो कार्यक्रममा जानै पर्यो।
हो, हजुर, हो हो
गइसकेपछि यहाँले चाहिँ त्यसको भत्ता तलब के के सुविधाहरू छन् सबै राज्यलाई बुझाउनुपर्छ वा लिनु हुँदैन भन्नुभएको थियो। त्यो पनि बालेन शाहले चाहिँ अरूको हकमा यो आएन, प्रधानमन्त्रीको हकमा चाहिँ उनले नलिने भए।
हो, एकदमै हो हो, हजुर। मैले वीर गोर्खाली मिडियामै बताएको थिएँ कि वास्तवमा त्यो चाहिँ केवल अर्को पार्टी भनेर मात्रै होइन, त्यो सकारात्मक सुझाव हो नि त।
हजुर,
उहाँले चाहिँ एउटा सुशासन को नारा पनि लिनुभएको हो र सुशासन हामीले चाणक्यबाट सिक्नुपर्छ मैले भनेको थिएँ। जसले राज्यको काम गर्दाखेरि बाल्ने टुकी आफ्नो बाल्नुहुन्न थियो राज्यकै, तर आफ्नो काम गर्दा राज्यको टुकी बाल्नुहुन्न थियो। यस्तो आदर्श पूर्वीय दर्शनमा छ भने त्यति बेला चाहिँ उहाँका सम्बन्धमा हामीले बोलेका कुराहरूको सम्बोधन भएको छ। यो एकदम सकारात्मक कुरा हो।
खुसी हुनुहुन्छ।
अरू धेरै कामहरू उहाँले
यहाँले त त्यहाँ त्यो 18 वर्षभन्दा मुनिका करिब करिब कति हजार सदस्य बने, यसमा गम्भीर ध्यान आकर्षण भएको छ र यो यसमा सचियोस् भन्नुभएको थियो।
हो,
सिङ्गो पार्टी नै यसमा सचेर आयो नि। यो त पछिल्लो अवस्थामा निकै जबरजस्त मुद्दा जस्तै बनेको थियो।
पार्टीले पनि स्वीकार गर्यो। 18 वर्षभन्दा मुनिकालाई सदस्यता हामीले दिएका होइनौँ, यो उहाँहरूले आफैले चाहिँ अनलाइन भर्नु भएको हो लगायत केही भन्नुभएको छ। त्यसमा सिस्टम उहाँहरूले सुधार गर्नु भने राम्रो कुरा हो। दोस्रो कुरा के हो भने अरू केही गलत खालका तर्कहरू चाहिँ आएका थिए है कतिपयबाट, त्यो प्रधानमन्त्री पार्टी सभापतिबाट नआएर अरूबाट आएका थिए। उहाँहरूले के भन्नुभएको थियो भने उहाँले सदस्यता त आफै लिनुभएको हो नि, आफ्नो खुसीले लिनुभएको हो भन्नुभएको थियो। आफ्नै खुसीले पनि म तपाईँसँग बिहे गर्छु भनेर कानुनले तोकेको भन्दा कम उमेरको चाहिँ केटी मान्छेले भन्यो भने उसले आफ्नै खुसीले मानेको हो भनेर गर्यो भने पनि त्यसलाई बलात्कारको मुद्दा लाग्छ। कानुन त्यस्तो छ, किनकि त्यो उमेरमा के ठिक के बेठिक भनेर बुझिहाल्न सक्ने क्षमता हुँदैन, मैले भनेको थिएँ। अर्को कुरा, अहिले बढेर 43 वर्ष औसत आयु भएका जिल्लाहरू पनि छन्, मुगु लगायतका। त्यहाँका मान्छेहरूका हकमा हो भने 18 वर्षमा पार्टी सदस्यता दिनुपर्छ है। हेर्नु, जहाँको औसत आयु नै तपाईँको अरू सबै जिल्लाको भन्दा एकदमै कम छ, ती मान्छेहरूलाई त 18 वर्ष
मुनि भए पनि हेर्नु पर्यो।
गर्नुपर्छ, त्यसरी हेरिनुपर्छ भन्ने लाग्छ।
ओके, म ती सैनिक उसमै गएँ, जस्तै अनिवार्य नभए पनि त्यो जुन प्रस्ताव लगिएको छ यसमा यहाँको लामो लडाइँ थियो र अझ एग्रिकल्चरमा पनि तपाईँको आफ्नै धारणा छ, किसानहरूमा पनि अनिवार्य 2 वर्ष सर्टिफिकेट, एसएलसीको सर्टिफिकेट लिनलाई चाहिँ 2 वर्ष अनिवार्यको कुराहरू पनि पहिले उठान गर्नुभएको थियो।
हो
यो सैन्य तालिम अनिवार्य 13देखि 21लाई अनिवार्य होस् वा सरकारले प्रस्ताव लगेको होस्, लानुको मतलब पास हुनु त अनिवार्य नै हो त्यो अवस्थामा देश शक्तिशाली हुन्छ?
हो। देश शक्तिशाली कसरी बन्छ भने यसबाट हामीले अहिले पनि हेर्नु न, तपाईँको पाकिस्तानमा पनि छ, बङ्गलादेशमा, अहिले इन्डियामा नि तपाईँको विद्यार्थीहरूलाई यो पूर्व सैनिक अभ्यास तालिम सरहको एउटा हुन्छ।
हजुर।
कतिपय यो इन्डियाले आफूले चाहिँ पूर्व सैनिक अभ्यास तालिम भने चाहिँ भनेको छैन, तर यो चाहिँ अरू धेरै मुलुकहरूमा शब्द नै यही प्रयोग गरिएको छ। यसले के गर्छ भने केवल त्यो चाहिँ एनसिसीको ड्रेस लगाएर शारीरिक अभ्यास मात्रै गर्ने होइन, त्यसलाई श्रमसँग जोडिदिने। मैले त्यही भनेर उत्पादन सेना, सेवा सेना र निर्माण सेना भनेको हो। 2 घन्टा चाहिँ देशका लागि श्रम गर्ने, त्यो श्रम शिविर सरह हो एक हिसाबले भन्ने हो भने, तर श्रम शिविर भन्ने शब्दको नेगेटिभ तपाईँको चाहिँ अर्थ छ, त्यो चाहिँ तपाईँको अनिवार्य सैनिक स्वयंसेवा, देशका लागि श्रमदान सरहको भनौँ। त्यसलाई हामीले प्रयोग गर्ने बित्तिकै इन्डियाबाट हामीले अघिल्लो वर्ष लिएर आएको औपचारिक अनौपचारिक रिकर्डेड र चाहिँ रेकर्ड नभएकाहरू सीमा क्षेत्रबाट जुन अनाजहरू ल्याइन्छ नेपाल, त्यो सबै जोड्ने हो भने 67 अर्बको चामल हामीले ल्याएछौँ। हो, त्यो चाहिँ 2 घन्टा मात्रै युवाहरूको चाहिँ उत्पादन सेनाले त्यहाँ काम गर्ने हो भने आउने वर्ष रोकिन्छ एउटा। अब हो त्यहाँ के उनीहरूले मात्रै श्रम गर्ने हो त, मैले पनि गर्नु पऱ्यो नि, मलाई पनि लाउनु पऱ्यो कि सरकारले काम। त्यो के गर्नु पऱ्यो भने 2 घन्टा मैले गर्ने श्रम के हो? मैले गर्ने श्रम मैले चाहिँ विद्यार्थीहरूलाई गएर पढाउने होला, होइन? अर्को कोही साथीले चाहिँ श्रम आफ्नो प्रयोग गर्ने, डाक्टर छ भने उसले ती युवाहरूलाई लागेका चाहिँ रोग, स्वास्थ्य समस्या निदानदेखि उपचारसम्मको काम चाहिँ निःशुल्क गर्ने होला, त्यो पनि दानै हो, श्रमदानै हो। यसरी काम चाहिँ युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर अनि उत्पादनलाई तपाईँको चाहिँ बढाएर आत्मनिर्भर बनाउन सकिन्छ देशलाई। जब आत्मनिर्भर देश हुन्छ नि, हामीले त्यो 67 अर्बको मात्रै चामल ल्याउन आउने वर्ष नै रोकिदियौँ भने त्यो 67 अर्ब कहाँ लगानी हुन्छ? हेर्नुहोस् है, यसले एउटा मझौला जलविद्युत आयोजना बन्छ, होइन? त्यो मझौला भनेको कैयौँ देशका लागि ठुलो जलविद्युत आयोजना पनि हो। हेर्नु, यसरी कामहरू गर्न सकिन्छ र देश एउटा बलियो हुने, धनी हुने। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको के छ भने हाम्रो the symbol of national integrity अथवा सोलिडारिटीको, ऐक्यबद्धताको आधार चाहिँ हाम्रो के छ नेपालको? हिजो थियो आधारहरू, त्यो आधारहरू हामीले भत्कायौँ। अब राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण पनि यसबाट हुन सक्छ, तर त्यो पूर्ण चाहिँ हुने छैन। जबसम्म राज संस्था स्थापित हुँदैन तबसम्म त्यो राष्ट्रिय ऐक्यबद्धताको आधार पुरा चाहिँ हुँदैन। अब अहिले राष्ट्रिय ऐक्यबद्धताको आधार के हो त नेपालको भन्दा नेपाली सेना हो। जो नेपाली सेनाले राष्ट्रिय ऐक्यबद्धताको आधारलाई बचाएर राख्छ र सार्वभौमिकतामाथि हुन सक्ने खतराहरूको विरुद्धमा उसले इनिसिएसन लिन्छ भन्ने एउटा तपाईँको चाहिँ दृष्टिकोणबाट यो कार्यक्रम आएको छ। हिजो भन्दा अलिकति फरक छ, तर पनि यो केही नहुनुभन्दा असाध्यै राम्रो काम छ, जसले चाहिँ हिजो किन तपाईँको चाहिँ भदौ 23-24 मा सेना आओ देश बचाऊ भन्दै युवाहरूले नै तिनै उसले चाहिँ नारा लगाए सडकमा, होइन? त्यो पछाडिको धेरै ठुलो अर्थ लुकेको छ। तर अहिले हामीले हेर्दाखेरि चाहिँ देशलाई बलियो बनाउने कुरा खम्बा युवा नै हो। त्यो युवालाई यसले देशभक्तिपूर्ण एउटा चाहिँ वैचारिकी दार्शनिकीमा एकताबद्ध हुन बल पुर्याउँछ यसले।
प्रधानमन्त्रीले आफ्नो देशलाई पनि अब शक्तिशाली देशको रूपमा स्थापित गराउन चाहेका हुन् वा हामी सार्वभौम सम्पन्न स्वाभिमानी देश हो है, हिजोको नेता जस्तो देशले गुलाम गर्दैन है भन्ने सन्देश पनि दिन खोजे। यो खालको एउटा यो 100 दिनमा उहाँको।
यो अब यसका विरुद्ध सबैभन्दा पहिला केही विदेशीहरूले यो राष्ट्रिय सेवा दल जस्तो पञ्चायतकालमा राजा महेन्द्रले सुरु गरेकै अहिले कार्यक्रम आएको छ, यो कार्यक्रम असफल बनाउनका लागि र यो कार्यक्रम हुन नदिनका लागि अब एक खालको षड्यन्त्र हुन थाल्छ। नेपालमा यसको विरोध यहाँकै केही दलहरूले, व्यक्तिहरूले गर्न थाल्नेछन्। जुन कुरा वास्तवमा हामी जब सेल्फ सस्टेन हुँदै जान्छौँ, हामी जब राष्ट्रियताका, देशभक्तिका दृष्टिले बलियो हुँदै जान्छौँ, उत्पादनमा युवाहरूको यो सङ्गठनलाई जोड्न थालिनेछ। त्यसपछि अरूहरूले देश आत्मनिर्भर हुन, बलियो हुन थालेको देखेपछि यसलाई अन्त्य गर्नका लागि न्यु खोज्न थाल्नेछन् र हेर्दै जानुलाई केही समयपछि नै यसको विरोध गर्न थाल्नेछन् मान्छेहरूले र विदेशीहरूले त यसलाई असफल बनाउन नै लाग्नेछन्। राजा महेन्द्रको त्यो नीतिलाई असफल बनाउन चाहिँ विदेशीहरूले त्यति बेला प्रयत्न गरेकै हुन् र त्यस्तो नहोस् भन्ने चाहन्छु।
अब 100 दिनमा अघिल्ला सरकारहरू कुनै न कुनै देश भ्रमण गइसकेका हुन्थे वा त्यसको लागि हार गुहार गर्थे। यहाँहरूले धेरैले भन्ने गरेको थिए कम्तीमा 100 दिन चाहिँ जानु हुँदैन भनेको थियो, कुनै देश पनि गएन नि। निम्तो पनि दिएर आउन खोजेकाहरूलाई पनि यहाँ भेट नदिने भएपछि त्यसलाई विवाद नै बनाउनु खोज्यो। जस्तै विक्रम मिश्री आउने कुरा थियो निम्तो दिनलाई, प्रधानमन्त्री भारतको भ्रमण निम्तो दिनलाई, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
हामी परराष्ट्र नीतिका सम्बन्धमा पृथ्वीनारायण शाहले लिनुभएको नीति जो थियो त्यो नै अहिलेसम्मको नेपालको मूल परराष्ट्र नीति हो।
हजुर।
यसलाई अहिलेको सरकारले अङ्गीकार गरेको देखिन्छ र खास गरिकन प्रधानमन्त्री बालेन शाहले त्यो गरेको देखिन्छ। यहाँ चाहिँ कतिपयले परराष्ट्र नीतिका सम्बन्धमा प्रधानमन्त्रीको वा यो सरकारको चाहिँ स्पष्टता रहेन, यो कमजोरी रह्यो भनेर भन्ने गर्नुभएको पनि छ। त्यो एउटा अर्थमा चाहिँ जम्मा जम्मी हामीले हेर्नुपर्ने के हो भने परराष्ट्र नीति कहिलेकाहीँ राष्ट्रनीति वा देशभित्रको आन्तरिक राजनीतिभन्दा चाहिँ फरक हुन सक्छ। त्यसैले परराष्ट्र नीति भनिन्छ, परराजनीति भनिँदैन नि, किनकि राष्ट्रका सम्बन्धमा राजनीति हुनु हुँदैन, त्यो चाहिँ राष्ट्रनीति हुन्छ, नेसन्स पोलिसी हुन्छ, पोलिटिक्स हुँदैन। त्यसैले परराजनीति नभनेर परराष्ट्रनीति भनिन्छ, राष्ट्रनीति हो। त्यो राष्ट्रनीति चाहिँ हाम्रो एउटा स्थायी रूपमा रहिरहने, तर सरकार चलाउन आउनेहरूको राजनीति चाहिँ फरक हुन सक्छ। हो, यसैले गर्दाखेरि यसको अक्षुण्णताका लागि, यसको निरन्तरताका लागि पृथ्वीनारायण शाहकै जस्तो कि बेलायतमा राज संस्थाले लिएको परराष्ट्र नीतिलाई राजनीति गर्ने सरकारमा आउने दलले चाहिँ कहिलेकाहीँ आफ्नो राजनीतिक दर्शनका कारणले वा अन्य कुनै विवादका कारणले खलबल्याउन सक्ने हुन सक्छ। यसको ताजा उदाहरण अहिले बेलायत र अमेरिका छ। किनकि बेलायतले चाहिँ अमेरिकी सरकारको युद्ध नीतिलाई साथ दिएन, बेलायतको सरकारले दिएन है। त्यहाँको राजनीति यस्तो खालको थियो आन्तरिक माहौल जहाँ बेलायती सरकारलाई अमेरिकी सरकारको युद्ध नीतिलाई सहयोग नगर्न दबाब थियो। त्यसो भएपछि ट्रम्पले बेलायती प्रधानमन्त्रीको र बेलायती चाहिँ नीतिको विरुद्धमा अन्तर्राष्ट्रिय मञ्चहरूमा बोले गएर। यति बेला अमेरिकी सरकार र बेलायती सरकार बीचमा केही तिक्तता सुरु भएको थियो।
त्यो सरकार सरकार बिचको चाहिँ कहिलेकाहीँ आन्तरिक राजनीतिको परावर्तन पनि हुने भएको हुनाले तिक्तता उत्पन्न हुनसक्छ। हो, त्यो तिक्ततालाई जोड्ने चाहिँ मिठासपूर्ण ढङ्गले कसले गर्यो भन्दा बेलायतका राजाले गरे। बेलायतका राजा त्यो अमेरिकी सरकार र बेलायती सरकार बिचमा विवाद हुँदाहुँदै अमेरिका भ्रमणमा गए र अमेरिकी भ्रमणमा गएर केही अघिल्लो महिना मात्रै उनले यति राम्रो वक्तव्य दिए कि ट्रम्पले खुलेर प्रशंसा गरे, बेलायती राजाले पनि प्रशंसा गरे र त्यो राज संस्थाले चाहिँ त्यो दुई देशबीचको सरकारका बिचमा चाहिँ धमिलिन लागेको सम्बन्धलाई सन्तुलनमा ल्याए। अब हामी कहाँ पनि सम्बन्ध त नेपाल सरकार र इन्डियन सरकार बिचमा वा अरूसँग पनि केही अब धमिलिन्छ कि भन्ने खालको आशंका सिर्जना हुने गरिकनको कतिपयले अपेक्षै गरेर बसे होलान्। जति बेला हाम्रो प्रधानमन्त्रीले अहिले वैदेशिक भ्रमणमा म जान्न भनेर उहाँले निम्ता नै अस्वीकार गर्नुभयो, अस्वीकार भन्नाले निम्ता दिन आउने भेटलाई अस्वीकार गर्नुभयो। यसबाट के भयो भने प्रथम कदाचित इन्डियन सरकार र नेपाल सरकार बिचको सम्बन्ध चाहिँ अस्ति बेलायती र अमेरिकी सरकार बिचमा जस्तै वाक युद्ध चल्ने गरिकन भएको थियो भने त्यसलाई सन्तुलनमा ल्याउने काम कसले गर्थ्यो होला? राष्ट्रपति रामचन्द्र पौडेलले त हैसियतै छैन। हो, यस्तो अवस्थामा चाहिन्थ्यो कि राजा, र राजाबाट त्यो परराष्ट्र नीतिलाई चाहिँ सन्तुलन कायम गर्न अस्ति बेलायती राजाले गरे जस्तो हुन सक्ने थियो। त्यो बाहेकको स्थितिमा अरू चाहिँ जे जति छ प्रधानमन्त्रीले गरेको एकदम ठिक छ, किनकि नबोलाइकन जान खोज्ने होइन, तुरुन्तै तपाईँको चाहिँ
त्यसै त्यहाँ जाने भनेर परराष्ट्र मन्त्री पठाउने 3 दिनचोटि दिल्लीमा एक हप्ता बसेर भेटै नभएर फर्किने यस्तो पनि त देखियो नि
फर्केर आउने यस्तो स्थिति थियो होइन। अब यो भएको हुनाले उनीहरूलाई पनि फुर्सद थिएन। किन उनीहरूले परराष्ट्र मन्त्री गएर चाहिँ जाने भनेर चाहिँ हामीलाई निम्तो दिनुहोस् भन्दा नभेटी पठाए किन भन्दा यति चाँडो चाँडो तपाईँको चाहिँ उनीहरूको जम्मा 2 जना प्रधानमन्त्री फेरिए, हाम्रो 13 जना फेरिए। मोदी टु मोदी मात्रै भएको बेला मोदीभन्दा अघिल्लो हेर्ने भने त झन्डै तपाईँको 13 वर्षको बिचमा त्यहाँ 2 जना प्रधानमन्त्री फेरिन्छ, हाम्रो 13 जना फेरिन्छ। अनि 13 जना लावा लस्कर लगाएर गएको गइ गर्छन्, उनीहरूलाई काम गर्नु परेन, फुर्सद छैन नि त हाम्रो लागि। रेड कार्पेट ओछ्याएर तपाईँको चाहिँ स्वागत गरेको गरे गर्न, त्यही भएर मूल्य कम भयो, महत्त्व कम भयो होइन। यसैले गर्दाखेरि उहाँले यसलाई अहिले बिस्तारै बिस्तारै आफ्नो महत्त्व, देशको स्वाभिमान, यी कुराहरूलाई उँचो राख्नका लागि वास्तवमा धेरै ठुलो मन त अरूलाई पनि हुन्थ्यो होला। उहाँले विदेश भ्रमण गएर विदेशी राष्ट्रपति प्रधानमन्त्रीसँग फोटो खिचाउनु मात्रै जन्मिनुको उद्देश्य होइन भन्ने बुझ्नुभयो नि त।
बालेन शाहले।
हो
अब तपाईँले जुन अहिले सुझाव दिनुभयो अमेरिकन गभर्मेन्ट र बेलायती गभर्मेन्ट बिचको जुन त्यो तिक्ततालाई सामान्यकरण गराउनलाई त्यहाँको राजाले भूमिका खेल्यो, बेलायती राजाले, यो कुरो हामीसँग यो तेस्रो पटक संवाद हुँदैछ, तपाईँले यसै गरी बुझ्ने गरी भन्नुभएको थियो।
हो।
त्यसै कारणले हो बालेन त राष्ट्रपति फाल्न लागिरहेछन् अरे, राजीनामा दिन दबाब दिइरहेछन् अरे भनेर प्रचण्डको रोइलो छ।
अब राष्ट्रपति व्यक्ति फाल्ने भन्दा राष्ट्रपति भन्ने संस्था नै फाल्नु राम्रो हो, एक नम्बर। दोस्रो कुरा, राष्ट्रपतिलाई संस्था नफाल्ने हो भने पनि व्यक्तिलाई चाहिँ एक मिनट पनि पदमा राख्न नहुने हो, किनकि यिनले भ्रष्टाचार गरेका छन्, किनकि यिनले तपाईँ हामीले तिरेको करबाट उठेको राज्य कोष लुटेर स्वास्थ्य उपचार खर्च लिएका छन्, जो गैर कानुनी हो, सर्वोच्च अदालतले भनिसक्यो होइन, व्याख्या भइसक्यो। र उनलाई त्यो नैतिकता, हैसियत केही पनि छैन। र मैले त सुरुमै यी राष्ट्रपतिको हातबाट शपथ ग्रहण नगर्नुहोस् है, किनकि भ्रष्टाचारीबाट शपथ ग्रहण गर्नु हुँदैन मैले भनेको थिएँ। अब असल कुरा राम्रो कुराले पो छोयो भने असलपनै सर्छ त होइन। गुरुहरूसँग भेट भयो भने गुरु चाहिँ पारसमणि जस्तो हुन्छ अरे, पारसमणिले अर्को फलामलाई छोयो भने त्यो फलाम पनि सुन हुन्छ, र पारसमणिले छोएर सुन भएको फलामले अर्को फलाम छोयो भने त्यो फलाम त सुन हुँदैन। तर गुरु चाहिँ कस्तो हुन्छ भने दीपक जस्तो हुन्छ अरे, एउटा दीपकले अर्को दीपकलाई जलाएपछि एउटाबाट जलेर दोस्रो जलेको जुन हुन्छ त्यसले पनि अर्को दीपक जलाएर आफू जस्तै बनाउन सक्छ। पारसमणिले सक्दैन। पारसमणि भन्दा पनि माथि ज्ञानको, नेपालको सन्दर्भमा ज्ञानको स्रोत के हो? परराष्ट्रको सवालमा हाम्रो राष्ट्रियताको मुटु, ऐक्यबद्धताको धरोहर के हो? राज संस्था नै हो। त्यसैले भनेको नि, गुरु कञ्चन गुरु पारस गुरु चन्दन वरण तुम सतगुरु दीपक भयो कियो जो आप समान भन्छ होइन। त्यसो भएको हुनाले उहाँले त्यो पहिल्यै उहाँबाट शपथ ग्रहण गर्नु नै गलत थियो। तर अहिले चाहिँ राष्ट्रपति राखिराख्नु चाहिँ किन? फ्रेस ल्याउन, असल मान्छे ल्याउँ, राम्रो मान्छे ल्याउँ, ल्याउने नै हो भने अनि त्यसपछि संस्थाको बारेमा कुरा गरौँला।
हुन्छ सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।
जय नेपाल।